यो चाहिँ हाम्रो लर्के लामा राजासँग भेट्दा धीरेन्द्रसँग। यो चाहिँ अहिले लुम्बिनीको कोषको कोषाध्यक्ष छ नि। माओवादीमा एक हप्ता राज्य मन्त्री खायो, उसले नबोलेको भए।
ए, तपाईँ पहिला ज्ञानेन्द्र राजासँग भेट्नुहुन्थ्यो तपाईँको?
राजा ज्ञानेन्द्रसँग त मेरो एनी टाइम।
अनि यो बत्ती चाहिँ के पो भन्नुभयो?
अखण्ड बत्ती। यो अखण्ड बत्तीको अर्थ चाहिँ के हो भने देशमा शान्ति आओस्, राष्ट्रमा शान्ति आओस्, मेरो अब व्यक्तिगत मात्र नभएर चाहिँ विश्वमा शान्ति आओस् भन्नेले योगी महाराजले पनि यो बत्तीले चाहिँ।
हजुर, कति वर्ष भयो बाल्नु भएको?
यो धेरै भइसक्यो। अब गोरखनाथमै अब योगी नबित्दिने भन्दा अगाडिदेखि क्षेत्रनाथ महाराज गुरु, योगीजीको गुरु क्षेत्रनाथ महाराज हुने बेलादेखि म गोरखनाथमा बसेको।
हजुर। उठ्ने बस्ने?
उठ्ने बस्ने एनी टाइम सजीवहरू थर्कामान। ए राजाले ए दिएको।
कुन?
ए गोर्खा चिम्बा हो।
ए तोकमा दिएछ राजाले?
ए तोकमा प्रबल गोर्खा चिम्बा हो।
दर्शकबिन सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ शिव औतारी लामा गुरु हुनुहुन्छ उहाँ। उहाँले विगत लामो समयदेखि विभिन्न कालखण्डमा धेरैको भविष्यवाणी गरेको र केही भविष्यहरू बानीहरू चाहिँ उहाँको मिलेको भनेर हामीलाई जानकारी आएसँगै हामी लामा गुरु होइन औतारी भनेर उहाँ भन्नुहुन्छ, शिव औतारी भनेर भन्नुहुन्छ उहाँ आफूलाई।
शिव अवतारी नागरिकमा
उहाँको नामै शिव औतारी चाहिँ छ उहाँको होइन डकुमेन्टमै।
डकुमेन्ट नागरिकमा।
खासमा हामी उहाँ शिव औतारी हो अथवा कस्तो खालको हो, उहाँ के कस्तो कुराहरूमा चाहिँ होइन यो भविष्यवाणी सम्बन्धी कुराहरू कसरी गर्नुहुन्छ, यिनै समग्र विषय आज उहाँसँग हामी सोध्ने प्रयास गर्नेछौँ र तपाईँहरूमाझ पनि यो जानकारी गराउँछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ गुरु।
नमस्कार, मेरो पनि स्वागत छ तपाईँहरूलाई।
अब तपाईँको नामै शिव औतारी रहेछ होइन?
हजुर।
यो शिव औतारी तपाईँ औतारी भएर तपाईँको शिव औतारी भएको हो अथवा तपाईँको जन्मिने बेलामा बाउ आमाले नै राखिदिएको शिव औतारी नाम हो?
यो बाबुआमाले चाहिँ कस्तो भने हाम्रो तामाङ र शेर्पा तामाङमा अब देउताको उहिले उहिले गुरु रिम्पोछे महादेवको अवतार चाहिँ हाम्रै मैले हेर्दा तामाङभित्रै रहेछ, तोमभित्र, तोमो भन्छ। तामाङ त पछि जङ्गेले दिएको टाइटल हो, तोमो भन्छ। र सानोदेखि मेरो चाहिँ कसो भने भगवान्हरू खेल्न आउने, भगवान्ले बोल्न आउने, भुइँबाट आउने, आकाशबाट आउने, त्यस्तो गर्थ्यो। म सानो खोला माथि माथि नतारिकन माथि माथि जान्छु रानी वनमा। त्यसले गर्दा आमाले चाहिँ मान्छे खाने आउँछ है भन्ने घर रुँगेर बस्नु भन्थ्यो। त्यो सानोमै 5-6 वर्ष 7 वर्ष त्यस्तोमा घर रुँगेर राख्थ्यो। आमाहरू मेलामा जान्थ्यो, जस्तै 4-5 घन्टाको जग्गामा गाउँ छर्नु जाने, फापर जौ वा छर्नु जाने लेकमा। अनि त्यसपछि चाहिँ देउताहरू आउने। अब त्यस्तो मलाई यस्तो हुन्छ भन्ने थाहा थिएन। त्यस्तो भइसकेपछि चाहिँ सोलुखुम्बुमै मलाई चाहिँ 7 दिनसम्म जङ्गल, ठुलो जङ्गलमा गुफा बस्नु भनेर ओर्डरमा लगेको थियो। त्यसपछि अब आमा सबै आमाहरूले चाहिँ खोज्दै खोज्दै आएपछि फेरि त्यो 6-7 दिनभित्र चाहिँ लग्यो। लगेपछि म चाहिँ मेरो चाहिँ यो शरीरमा एकदमै फोको जस्तो घाउहरू भएर लुगै लाउन नआउने भयो। त्यो चाहिँ ढिप हुँदो रहेछ।
होइन, हामी त्यसमा जाउँला गुरु। जस्तै तपाईँको नाम चाहिँ छ नि, तपाईँको नौरनको नामै औतारी हो अथवा?
औतारी मलाई मेरो नामको औतारी भनेको त्यही हो। मलाई चाहिँ अनि त्यसपछि चाहिँ अनि मलाई म तपस्या गऱ्यो। तपस्या गरेपछि मेरो एकै दिनमा यो 3टा जट्टा भयो। 3टा जट्टा भएपछि त्यति बेलादेखि मैले काटेको छैन। त्यसपछि चाहिँ अनि मलाई 7-8 वर्षमा चाहिँ भगवान् महादेव हो, अब त कसो हो, माथिबाट आएर अब घरमा नबस्नु, घरमा बस्नु जन्मेको होइन, अब यो टुर गर्नु भोलिदेखि भन्यो। र त्यसपछि अनि मैले भुलेपछि आमा दाईहरू सबै छुटेको, आमा र काइँलो दाई र आमा म थियो। आलु उसिने खाजा खाएपछि झगडा पऱ्यो। त्यो पनि झगडा पनि अब मैले त भुल्यो। झगडा भएपछि म दाहिनेपट्टि गरेर निक्लेपछि म 15-16 वर्ष मैले आमा बाउलाई भेटेन।
15-16 वर्ष पछि भेटेको। कहानी धेरै लामो छ।
कहाँ जानुभयो तपाईँ 15-16 वर्ष?
म त्यसबाट हिँडेपछि नेपाल आयो, इन्डिया डल्लै घुम्यो, अनि इन्डिया गयो, कैलाश मानसरोवर गयो, गोसाइँकुण्ड गयो, मुक्तिनाथ 3 खेप गयो, दामोदर कुण्ड 1 खेप गयो र पाँच पोखरीतिर पछि गयो, पाँच पोखरी, अनि यो आमायाङ्री, अनि यो त सोलु क्षेत्रदेखि दुधकुण्डा, पाँच पोखरी, ठुल्ठुलो छ पोखरी, दुधकुण्ड पोखरी। यसो गर्दा गर्दै इन्डियामा भएपछि दार्जिलिङ पुग्यो। दार्जिलिङ पुगेपछि मलाई यो ठाउँमा चाहिँ आश्रम दिनु भनेर दिएपछि ठुलो डाँडा छ, त्यो जग्गामा दियो। त्यसपछि सिङ्जेल धाममा मैले गुफा बस्यो, यहाँ बस्नु भनेर सिङ्जेल धाम गुफा बस्यो, दार्जिलिङ महाकाल।
कति वर्ष बस्नु?
त्यहाँ तपाईँको कमसे पनि मैले 1-1.5 वर्ष जस्तो। त्यसबाट निक्लेपछि सिक्किम गएर कञ्चनजङ्घामा, त्यसै छङ्गु भन्छ क्या, कञ्चनजङ्घामा चाहिँ यता त्यसमा बस्यो, दिउँसै बाघ निस्किन्छ। अनि त्यसमा म गुफा बस्यो 6-7 वर्ष। 7 वर्ष गुफा बसेर निक्लेपछि मलाई इन्डियाको आइबीले चाइनाको सिआइडी भनेर, चाइना कहाँबाट आयो भनेर 6 महिनासम्म सिआइडी उ गर्यो।
के जेलमा राख्यो तपाईँले?
पछि लाग्यो, राखेन, राख्नु खोज्यो, धेरै पछि पछि पछि।
थुनामा राख्यो?
म केही खान्न अहिले पनि, नुन तेल अन्न मासु मांस जाँड रक्सी म खान्न, आलु फलफुलहरू यस्तो चाहिँ मात्र खान्छु। अनि त्यस खान्न अहिले पनि खान्न।
भने तपाईँ अहिले खाना खानुहुन्न?
अन्डा खानुहुन्न कहिले पनि?
फलफुल आलुहरू इस्कुसको जरा, इस्कुस उसिने खाने, आलु उसिने खाने, अनि सागसब्जी पकाउने, चिनी आलु अथवा गुडहरू सक्खर त्यस्तो हाले खान्छु अहिले पनि।
गुरु यसो गरौँ न, अलिकति जस्तै हाम्रो जुन यो भिडियो हेर्ने दर्शकहरू अलिकति कन्फ्युज हुनसक्छ होइन, अलिकति म तपाईँलाई अलिक छोटकरीमा सर्टकट क्वेसनहरूको प्रश्नहरू गर्छु, तपाईँको त्यसको ठ्याक्क ठ्याक्क जवाफ दिनु होला है। जस्तै यो अलिक घुमाउरो पारा भयो, जस्तै तपाईँको यो चाहिँ तपाईँले गर्नुभएको होइन, तपाईँ जहाँ जहाँ जानुभयो त्यो एउटा आफ्नो कथा नै भयो।
यो त लामो छ मेरो इतिहास। हो, गरेको इतिहास हो। हो।
जस्तै मैले तपाईँलाई सोध्न खोजेको, तपाईँको नौरनको नाम त अर्कै थियो नि होइन, कि यही औतारी नै हो?
नर्क हो।
नौरनमा जो तपाईँ त विशेष तामाङ हो होइन, तामाङ लामाले नौरन गरेको होइन, लामाले राखेको नाम चाहिँ के थियो तपाईँको?
नौरन भन्दा तामाङ। अब लामाले राखेको नाम चाहिँ अब के थियो कसो थियो मलाई थाहा भएन।
त्यो त थियो थाहा भएन, तर पछि तपाईँको शक्ति देखेर सबैले औतारी भने त्यही नाम राख्यो होइन त?
म सानोमै हिँड्यो, शक्ति भएर मलाई सिक्किममा शिव रिम्पोछे शिव टुल्कु भन्थ्यो। अनि नेपाल आएपछि झापामा ठुलो यज्ञ भयो, योगी नारायणसँग राजा गुरु मरिसमान थियो राजा, त्यहाँ यज्ञ गर्दाखेरि अनि मलाई चाहिँ प्रवचन गर्नु भन्यो। प्रवचन गर्नु भन्दाखेरि अब म त पढेको छैन, नपढेपछि माइक दियो, माइक दिएपछि यसो अब मान्छेले हेरे पढ्छ, अनि भित्रबाट खिटिक्क जस्तो भयो। 1 घन्टा बोलेछ, 1 घन्टा बोलेर ठ्याक्कै बसेपछि अनि त्यहाँको विद्वानहरूले सोध्यो, तपाईँले कुन गुरुकुल पढ्नुभयो भन्यो। अनि मैले भन्यो, म गुरुकुल भन्ने त मैले देखेको छैन, पढेको छैन, म त सिक्किम दार्जिलिङ सिक्किम गुफा बसेको मान्छे हो, मैले भगवान् शिवजीलाई दर्शन पाएको, भगवती जस्तै खान्डुमा भन्छ नि पाल्देन लामो, उसले चाहिँ बाघमाथि आएर चाहिँ मलाई दर्शन दिएर मलाई पनि जल खुवाएर मलाई दीक्षा दिएको, मैले अरू जान्दैन भनेपछि ओहो तपाईँले ठुलो भगवान् शिवजीको शक्ति प्राप्ति ज्ञान अवतारको सिद्धान्त यो कसैले भन्नु सक्दैन। 4 वेदको 18 पुराणको कुरा गर्नुभयो भनेपछि शिव रिम्पोछे भन्थ्यो सिक्किममा, शिव अवतारी लामा सिक्किममा रिम्पोछे थर थर कति रिम्पोछे मैले सिक्किममा थुनिदिएको। अनि त्यसपछि चाहिँ अनि मैले अनि त्यसो भनेपछि ल अवतारी त अवतारी तपाईँ शिवको ठुलो शक्ति प्राप्ति ज्ञान रहेछ, तपाईँ यत्रो नपढिकन यस्तो फरर भन्यो भनेपछि त्यो माथि शिव अवतारी थाप्यो नेपाल आएपछि।
ए अनि त्यसरी तपाईँको नाम चाहिँ शिव औतारी रहन गयो।
शिव अवतार लाएर पछि अनि नागरिकमा नि औतारी लामा दियो
जस्तै तपाईँ औतारी लामा भन्दाखेरि कस्तो भने एउटा म्यासेज कस्तो जाने हो भने औतारी लामा भनेको एउटा बुद्धिस्ट धर्ममा चाहिँ त्यो अर्को धेरै जन्महरू लिएको भनेर चाहिँ भनिन्छ होइन, तर तपाईँ चाहिँ यो शिवको भक्ति भएर त्यो तपाईँसँग शक्ति भएको कारणले तपाईँले औतारी भनेको, तर बुद्धिस्ट धर्म अनुसारको औतारी चाहिँ तपाईँ होइन।
होइन। म शिवको शक्ति लिएर आएको हो। बुद्धिस्ट धर्मको अनुसार भन्दा निचोर अब एउटा के छ भने बुद्धिस्टमा थेरवादी गेलुक्पा, निङमापा हो। निङमापा सबभन्दा पुरानो ठुलो। बोन साङ्गे, बोन टुल्पा, बोन नाङबा, बोन छेलुक, बोन काइतेन, साङ्गे कि त्यम्बा, साङ्गे कि नाङबा, साङ्गे कि छेलुक। अनि पशुपतिनाथ, हामीले मान्छेले लामाहरूले हिन्दू भन्छ, हिन्दू होइन। पशुपतिनाथ भनेको हाम्रो पुर्खाले मानेको, कुनै हिन्दूले तलबाट ल्याएर स्थापना गरेको होइन। त्यहाँ बुद्धको ठुलो भित्र मूर्तिहरू छ, तल खोलाको छेउमा छ, माथि ताला राखेको छ, त्यहाँ खोलेको छैन। पशुपति भित्रमा पशुपतिको वरिपरि चाहिँ साङ्गेको कुहरू छ। भित्र शिवलिङ्गमा पनि एउटा बुद्धको मूर्ति छ चार मुखमा। त्यसले गर्दा घोलो औँछे छेम्बो पशुपतिमा हाम्रो बुद्धिस्ट भाषामा के भनिएछ? घोलो औँछे छेम्बो ल औँछे छेम्बो ल सोवान्दे औँछे छेम्बो कि न ल सोवान्दे औँछे छेम्बो कि टोलबो ल सोवान्दे औँछे छेम्बो कि नाङ्गे टुल्बा एमा हुँ तुजु साङ्गे गुरु रिम्पोचे सृष्टिको देवता हो। ठुल्ठुलो रिम्पोचेले पनि कुल देवता भनेर भित्र कसैलाई नदेखेकन पशुपतिलाई ल औँछे छेम्बोको चाहिँ मूर्ति राखेर मानेको हुन्छ, तर मान्छेले देखाउँदैन। यसले गर्दा दोमङभित्र छ पशुपतिको अर्थ।
दोमङ त्यो छेउभित्र छ,
दोमङ छेउभित्र छ पशुपति। म यहाँ धेरै खेम्पोहरू आउँछ, रिम्पोचे आउँछ, टुल्काहरू आउँछ। मैले के भन्छ भने लामा भाषामा पशुपतिलाई के भन्छ भन्दाखेरि त्यो हिन्दूको हो भन्यो। अनि मैले के भन्यो भने घोलो औँछे छेम्बो ल औँछे छेम्बो ल सोवान्दे औँछे छेम्बो इङ्गे कुल सोवान्दे औँछे छेम्बो इङ्गे न ल सोवान्दे औँछे छेम्बो के टोलवा ल सोवान्दे मा तुजु साङ्गे गुरु रिम्पोचे के कुल सोवान्दे वज्रपाणि वज्र गुरु ओम वज्र सिद्धि। ए हामीले मान्ने देवता यहाँ माथि आकाशको भैरव बुद्ध पछि भयो राजाको बाटो, त्योभन्दा अगाडिको मुख्य देवता उहाँ ठुलो देवता, हामीले हिमाली भेगमा मान्ने देवता ऊ जटा कुण्डल। यसले गर्दा बुद्धलाई पनि बुद्धगयामा सारनाथ शिवजीको अवतारले ल तपाईँ विश्वको शान्ति भनेर बुद्धलाई पनि आशीर्वाद दिएको छ, गुरु थापेको छ बुद्धले। धर्ममा धेरै कुरा छ। यसले गर्दा हामी शिव मार्ग हिन्दूले भन्छ भने गुरु पद्मसम्भव भनेको चाहिँ बुद्धिस्ट भाषामा भन्छ। संसारको सबभन्दा ठुलो निङमाको ढुप्थप निङमाको मलाई ठुसी रिम्पोचेले के भने हामी पढेर रिम्पोचे भयो, तपाईँ नपढिकन तपाईँ झोक्छेम्बो रङजुङ भन्यो। यहाँ हाम्रो साके रिम्पोचेले तपाईँ तीन जुगको रिम्पोचे भने यहाँ उहाँ अहिले जिउँदैछ, बौद्धमा ओङ दिइरहनु भएको छ। उहाँ साके रिम्पोचे बाउ चाहिँ हो, अहिले ओङ दिइराख्नु छ र उहाँले तीन जुग अगाडिको रिम्पोचे रहेछ। हाम्रो टिबेटनमा आएको भए तपाईँको दर्शन नपाउने, तर तपाईँ तामाङ जातिमा आएर तपाईँलाई चाहिँ तामाङले चिन्नु सकेन भनेर हाम्रो साके रिम्पोचेले भन्यो। तपाईँहरूले सोध्नु सक्छ। सिक्किमको नरबहादुर भण्डारीसँग भेट्दा भण्डारीले उहाँले के भन्यो साके रिम्पोचेले, उहाँ त धेरै ठुलो रिम्पोचे, अनि मेरो त गुरु मानेको हामीलाई जे पनि पुगेको छ भनेर भण्डारीहरूले उहाँलाई भन्नुभयो। अनि के थर भने तामाङ, तामाङ मरे तमो रे भन्यो उहाँले। त्यसले हाम्रो टिबेटनमा हो भने तपाईँलाई करोडौँ अरब राखेर एकछिन रिम्पोचे दर्शन पाऊ भन्दा पनि नपाउने हो। तर हाम्रो लामा तामाङहरूले जानेन, देउता मान्नु जानेन। त्यसले हाम्रो तामाङहरू जताभावी उ गरेर हिँडेको छ, दुःख पाएको छ भन्नुभयो। अहिले साके रिम्पोचे यहीँ चाहिँ बौद्धमा ओङ दिनु हुँदैछ। अब म एक दिन भेट्नु जाने प्रोग्राम गर्दैछु, भेट्छु भनेको छ। यसले गर्दाखेरि अनि तपाईँ तीन जुग अगाडिको रिम्पोचे छ। म टिबेटबाट महा एसिया संसार घुम्यो, तपाईँ जस्तो शक्तिशाली रिम्पोचे मैले भेटेन, तपाईँ भेट्यो, तीन जुग अगाडि रिम्पोचे रहेछ भन्यो उहाँले।
त्यस्तै शक्तिकै कुरा गर्दा गुरु, यहाँ मैले तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ। सानोमा चाहिँ तपाईँ यसरी उडेर हिँड्नुहुन्थ्यो अरे भन्ने तपाईँले भन्नुभएको थियो।
कुरा
हो त, उड्छ नि। के हो खास सत्य कुरा के हो?
म पहिला पहिला सानोमा दैलोमा विमान आउँथ्यो, विमानमा ठ्याक्क पसेपछि त्यो विमान उडेर माथि ट्याक्कै रुखको टुप्पामा बस्थ्यो। अनि त्यो कसरी चाहिँ उ गर्यो भन्दाखेरि घर रुङ्नै भनेर आएपछि म अलिक जङ्गलमा गएर अलिक भुल्यो, मलाई साप मिर्का डाँफे बाघ भालु देउतै हुने हो। त्यस्तो उ गर्दा अलिक ढिलो आउँदा आमाले घर रुङ्नु भनेको आगो फुक्नु भने कहाँ गयो भने म यसो गएको अलिक ढिलो भयो भन्दा पछि चाहिँ यसरी आगोल्टाले नचाहिएको काम घर रुङ्नु भने कहाँ कहाँ जङ्गल भाग भालेले खान्छ भनेर आगोले झिलिक्क हिर्काउँदाखेरि यहाँतिर अलिकति अझै पनि टाठे छ, त्यहाँबाट उड्नु बन्द भयो। त्यसले पानीमा नपर्नु, तातो पानी नपर्नु, आगोमा नपर्नु भनेको चाहिँ त्यस्तो रहेछ।
ए घाउ चोट भएको कारणले तपाईँ उड्नु भएन।
त्यसले गर्दा हो, नभए म त मेरो त ठुलो अवतार हो नि, तामाङमा आइदियो। सत्ययुगमा नि गुरु रिम्पोछे त तामाङकै अवतारमा रहेछ नि।
जस्तै तपाईँ अहिले शिवभक्ति होइन, अनि तपाईँको पछाडि फोटोहरू हेर्दा पनि एक हिसाबले अहिले तपाईँको यो ड्रेसअप हेर्दा पनि फेरि तपाईँ बुद्धिस्टको रूपमा हुनुहुन्छ।
नेपालमा। हो, शिव अवतारी, शिव भक्ति।
टाउकोमा फेरि शिवाजीको जस्तै चन्द्रमा अनि त्यो के जट्टा के भन्नुहुन्छ त्यो लगाउनु भएको छ होइन?
यहाँ माथि हेर्नुहोस्, मेरो मात्र होइन, उहाँ जटा हेर्नुहोस्, मेरोभन्दा ठुलो।
उहाँ
टिबेटमा मेरोभन्दा ठुल्ठुलो जटा हुन्छ।
गुरु पद्मसम्भवको ऊहरू पनि छ।
हो,
भन्दाखेरि यसरी कुरा गर्दाखेरि चाहिँ तपाईँले यो छोईहरू चाहिँ पढ्नु भएको छ कि के छ? तपाईँ अघि त नेपाली त तपाईँले पढ्नु भएको छैन भन्नुभयो होइन?
छोइ पढेको छैन। पढेको छैन। छोइ मलाई आफै आउँछ, म पूजा गर्छु, यी लामाबाट पूजा गर्छु।
अनि
मेरो चाहिँ मेरो यस्तो चाहिँ मेरो चाहिँ ठुलो गुम्बा टिबेटमा छ। अनि कतिजनाले भन्छ यो टिबेटियन भोटे हो भन्छ, तर मेरो चाहिँ अहिले तामाङमा अवतार आयो धेरै वर्ष पछाडि। तर मेरो चाहिँ कसो भने टिबेटमा 3 तला गुम्बा छ, ठुलो गुम्बा छ। त्यहाँ चाहिँ दलाई लामाको पहिला को अब दलाई लामा इन्डिया नजाउने बेलामा चाहिँ मैले देखेको टिबेट छर्लङ्गै अगाडि आउँथ्यो। त्यो एकजना मेरै अवतार जस्तो लाग्यो। अनि यो चाहिँ जोगीको अवतार शिवजीलाई त मान्दैन नि, अहिले पो मान्नु थाल्यो त, गेलुकपाले मान्दैन नि टिबेटमा। टिबेटमा छ ठुलो, र यसलाई चाहिँ अब मार्नुपर्छ भनेर त्यो दलाई लामाले थाहा नपाइकन अरू अरू लामाहरूले अब त्यसै जिउँदै यसरी गुम्बाभित्र खाल्डा गाडेर यसको अवतार हाम्रोमा नहोस् भनेर गुम्बा बिचमा उँधो मुन्डे गाडेर गाडेको देख्यो मैले। मेरो अवतार हो, म तामाङमा आइदियो, धेरै ठुलो अवतार हो टिबेटमा गुम्बा छ। मेरो चेलाहरू
भनेपछि तपाईँले यो जुन अहिले जुन लामाको त्यो छोईहरू अहिले पूजापाठ गर्नुहुन्छ होइन, योहरू तपाईँले छोई नपढिकनै तपाईँलाई आएको?
हो आउँछ फरर, मेरो पहिलाको जन्मले गर्दा।
तपाईँले तर त्यो छोईको अक्षरहरू चिन्नुहुन्न, नेपाली अक्षरहरू पनि चिन्नुहुन्न,
चिन्दैन, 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 केही चिन्न म,
तर तपाईँले त्यत्तिकै पढ्न आउँछ, पूजापाठ गर्नुहुन्छ त्यसरी।
चिन्दैन। हो, पूजापाठ लामैबाट गर्छ, फरर आउँछ मलाई। पूजा गरेपछि त्यो आफै सरर आउँछ, अक्षर चिन्दैन, सरर आउँछ। त्यसले गर्दा राजासँग मेरो वार्ता हुँदाखेरि अनि मैले त्यो धर्मको कुरा गर्दाखेरि राजाले पनि कति पढिबक्स्यो, यो त ठुलो ज्ञानको कुरा भयो भने वीरेन्द्र सरकार
वीरेन्द्र राजासँगको तपाईँ भेट्नु भएको थियो?
भेटेको। मेरो त धेरै खेप मसँग 1 घन्टासम्म भित्र दरबारमा हुन्थ्यो, म एनी टाइम जान्थ्यो, सबैलाई थाहा छ त्यो।
तपाईँ र वीरेन्द्र चाहिँ कसरी भेटघाट भयो?
अब हामी योगी नरहरिसँग यज्ञ गऱ्यो। यज्ञ गर्दा गर्दा हामी ठुलो काठमाडौँमा यज्ञ गऱ्यो। छुचुकुसला यति बेला धर्मको उ थियो, छुचुकुसला अनि योगीज्यू दरबारको, अनि पछि अनि यो गुम्बाको यतापट्टि साके रिम्पोछे थियो नि, उहाँ साके रिम्पोछेको धेरै भिडियो छ हामीसँग, तर त्यो कहाँ राखेको छ। अनि त्यसपछि त्यति बेला अब सरकार चाहिँ एकदम त्यहाँ यज्ञमा होम गर्न आइबक्स्यो। बक्सेपछि भेटघाट भयो। भेटघाट भएपछि अनि त्यसपछि भेट्यो, भेटेपछि मलाई अनि भित्र अनि सरकारबाट अनि
सरकार भन्नाले वीरेन्द्र।
वीरेन्द्र सरकारले अनि भेट दर्शन पायो। भेट दर्शन पाएपछि म अस्ट्रेलिया गएँ। अस्ट्रेलियामा 5 वर्ष पानी नपर्दा पानी परायो। अनि अस्ट्रेलियामा पानी पराएको, पानी पराएर अनि त्यहाँबाट गुप्तेश्वर पशुपति अब गुरु रिम्पोछेकै ने भन्छ।
अस्ट्रेलियामा गएर तपाईँले पानी पराउनु भयो?
अनि त्यसले पञ्चौँ धाम बनाएर एकजना डाक्टरको केस पनि जिताएर अनि 3.5 महिना बसेर फर्केपछि उहाँ व्यापक पत्रिका अघि भने नि यो पत्रिका उहीँ छापेको अस्ट्रेलियामा, यही पत्रिका अहिले राखिरहेछ, मिश्राले लगेको। अनि योगीजी पनि पाल्नुभयो, योगीजी हप्ता दिन फर्क्यो, म 3.5 महिना। अनि पत्रिकामा 3.5 महिना बसेर सिडनी हाई मिन्टुरमा बसेको।
3.5 महिना बस्नुभयो अस्ट्रेलियामा।
अनि गुप्तेश्वर मन्दिर ए तोकमा यहाँ ल्याइदिएको छ, यो तोकमा अस्ट्रेलियाबाट ल्याएको तोकमा यो चाहिँ राजाहरूबाट दिएको, यो गोर्खा दक्षिण भयो। त्यसपछि राजाले बोलाइबक्स्यो, देशको नाम राख्यो भनेर। मैले पैसा रुपियाँ वीरेन्द्र सरकारले।
वीरेन्द्रले यहीँनिर नि मैले एउटा जानकारी पाएको थिएँ, तपाईँले चाहिँ त्यो राजा जुन 2058 सालमा जुन दरबार हत्याकाण्ड हुनुभन्दा 5 वर्ष अगाडि नै तपाईँलाई चाहिँ जानकारी थियो रे भन्ने कुरोहरू गर्नुभएको रहेछ। के हो यो सत्य तथ्य कुरा के हो? तपाईँले त्यतिखेर त्यसो भने किन जानकारी गराइएन?
मैले सरकारलाई जानकारी नभएको होइन, गरेको हो। 11 रुद्र हनुमानको भित्र 11 रुद्र हनुमान भनेको महादेवको अवतार हुन्, उसको पाठ गर्नुपर्छ र कोटी होम गर्नुपर्छ, यो सबै टर्छ भन्दाखेरि अब त्यतिर ध्यान दिएन। अनि
तपाईँले कसलाई भन्नुभएको थियो? राजा वीरेन्द्रलाई नै भन्नुभएको थियो कि?
राजालाई नि भित्र त्यो धेरै कुरा छ यो। अनि टुँडिखेलमा ठुलो आमसभा भयो। त्यति बेला सूर्यबहादुर थापा प्रधानमन्त्री थियो। ठुलो आमसभा भयो टुँडिखेलमा। अनि मैले त्यति बेला त्यो लाखौँ जनताको अगाडि मैले भन्यो, देश धर्म संस्कृतिलाई संरक्षण गर्न सकेन भने राजाले देश बनाएर राजा अबरझट राजा चाहिँ देशमा दुर्घटना हुनसक्छ भनेर बोल्दाखेरि तुरन्त समिति बनाएर जाँदाखेरि काठमाडौँको जति ट्राफिक र पुलिस आएर छेक्यो। अनि योगीजी र म एकजना मान्छे मात्र पठाएँ दरबार। त्यति बेला पनि भनेको, त्यति बेला पनि भनेको, मान्छे सुन्ने थुप्रो छ।
त्यतिखेर भन्नुभएको थियो तपाईँले?
अनि त्यसपछि भक्तपुरमा एउटा नेवार छ, धनी नै हो, त्यहाँ हाम्रो राजाको भाइ धीरेन्द्र सरकार कार्यक्रम भयो, त्यहाँ गयो। मेरो उहाँको 2 घन्टा फोटोहरू छ त्यसमा। अनि मैले के भन्यो भने अब बाउ पनि मारेको हो, त्यसै मरेको होइन, देहाल बङ्गलामा दाइ पनि यसै शत्रु लाग्छ, यसै मार्छ, तपाईँहरू सबै एक भएर राज्य चलाउनुहोस् भन्दाखेरि धीरेन्द्र सरकार जुरुक्क उठ्नु भएर हात जोडेको छ, फोटोहरू छ त्यससँग, त्यो पत्रकार चलाउँछ, लुबुमा छ, तर नेवार हो, उसको भाइहरूलाई थाहा छ, अरू एकजना थाहा छ, मलाई थाहा छ, अरू एकजना पत्रकार चलाउने पोहोरतिर कहिले खस्यो। अनि अब यो माओवादी कस्तो हुन्छ त भनेर उहाँले सोध्नुभयो धीरेन्द्र सरकारले। अनि धीरेन्द्र सरकारले सोधेपछि मैले के भन्यो, माओवादी प्रचण्डहरू बाबाहरू प्रचण्डजी चाहिँ राजासँग मिल्छ भनेपछि अनि पछि दरबारमा राजासँग कुरा भएर, दाजुभाइ राजासँग कुरा भएर राजाले पत्र पनि दिएको छ यो अहिलेको प्रचण्डजीलाई, उहाँसँग हुनसक्छ। अब यताउता अब के भयो कसो भयो, पछि दुर्घटना यसको धेरै लामो छ।
ओके गुरु, यसो गरौँ न त, अब यो धेरै कुराहरू छ, हामी कुनै दिन तपाईँको लामो यो विस्तृत रूपमा तपाईँको यो कुराहरू राखौँला। अब वर्तमान अवस्थामा जाउँ होइन, तपाईँ भविष्य अब वर्तमान हजुर हजुर।
हजुर। एकछिन है। अनि त्यसपछि यो ठुलो अनि मैले सरकार चाहिँ अब तपाईँलाई म देखाउँछु।
अहिले हेरौँ न।
पर्खा एकछिन।
धेरै प्रमाणपत्रहरू छ।
होइन, प्रधान त थुप्रो छ। यो एउटा कुरा चाहिँ देखाउँ है त, पर्खा तपाईँले अघि मलाई अरे एकछिन एकछिन, त्यही कुरा त्यो प्रचण्डको कुरामा यहाँ लेखेको
अहिले देखाउनु न यसमा।
ए ए ए ए
छ नि। यो सबै योगीले प्रमाण लेखेको मलाई, अधिकार पत्रहरू ए गोर्खा दक्षिण बाबुको।
जस्तै तपाईँले पढ्न सक्नुहुन्न भन्नुभएको थियो होइन, तर योहरू चाहिँ अनि तपाईँले कसरी बुझ्नु?
ए हुन्न, मैले पढ्दैन, केटाहरू छ नि, अहिले पो केटाहरू छ, म पढ्दैन। त्यसले यो गोर्खा दक्षिण बाबु दिँदा पनि मान्छेहरूले कहीँ मान्छेहरूले विरोध गर्यो, नपढेको लामालाई राजाले गोर्खा दक्षिण बाबु दिइबक्स्यो भनेर धेरै ऊ भयो। तर पनि राजाले ल हेर्नु, प्रचण्डलाई गोरखपुरमा लेखेको हिन्दीमा छ, ल भविष्य डोइन्ट आइथ्यो त्यति बेला। अनि मैले प्रचण्डलाई यो एउटा चिठी पढाउँदा त्यति बेला हामी त झारखण्डको जङ्गलमा भात खाँदै थियो पकाएर, यो गुरुले भविष्य गर्दा, यो गोरखपुरमै लेखेको, यहाँ त छाप्दैन थियो नि।
यो छापिसकेपछि यो राजाको पनि छ, यो राजाले कमी कमजोरी गर्यो, गिर्जा प्रधानमन्त्री हो, गिर्जाले दूरदर्शी गरेन, देशलाई ऊ राम्रो गरेन भन्ने यहाँ लेखेछ। अनि प्रचण्डको कुरा आउँदा अनि जायज नजायज भने जायज कुरा चाहिँ दिनै पर्छ मागेको। छोराले चाहिँ जस प्रकार बाउलाई लुगा फाट्यो भनी बाउलाई माग्छ, अधिकार बाउलाई माग्छ, अंश बाउलाई माग्छ भन्ने कुरा यहाँ छ। प्रचण्डले गर्छ भनेर यही लेखेछ।
हजुर।
त्यसले गर्दाखेरि यहाँ धेरै कुरा छ। अहिले त अब हामी अब जनजाति भयो, म एक त लेखापढी नभएको, अब शक्ति एउटा भगवान्ले दियो, शिवजीको एकदम भक्त, अब शिवजीको चाहिँ एकदम निष्ठान, अहिलेसम्म निष्ठानै छौँ। मान्छे यसरी बस्नु धेरै गाह्रो हुन्छन् र त्यसले गर्दा त्यसपछि मैले त्यो भनेपछि अनि राजाले त्यसरी दिइबक्स्यो। अस्ट्रेलियाबाट आएपछि राजा आफैले दिइबक्सेको, अरूले कसैले सिफारिस गरेको छैन। मलाई यस्तो पाउँछ भने मलाई दुश्मनमै छैन। राजाले फ्यामिली सर मलाई राजासँग मेरो एनी टाइम राजाले हुकुम बक्सेको, शिव औतारी लामा गुरुलाई उहाँलाई जतिखेर उहाँले चाहेको, मैले जतिखेर चाहे उतिखेर राजाले दर्शन दिने हो, अरू जस्तो होइन। सोलुको शेर्पाहरू दङ पर्थ्यो, आङ छिरिङ बाउ छिरिङ बाउहरू, अरू मान्छेहरूले पनि हामी दर्शन भन्थ्यो, गाडी लिएर आउँथ्यो, म गएपछि तुरन्त भेटिदिन्थ्यो, दङ्ग पर्थ्यो। त्यसले गर्दा अब राजा बितेपछि चाहिँ मेरो अब यति साह्रो भने नभए राजाले अहिले गुइसरी त्यो बनकालीमा जग्गा 2 रोपनी दिएको छ, योगी नरहरिले लेखेको गुठीको संस्था राजाले पनि दिइबक्सेको छ, कागजहरू छ
तपाईँलाई चाहिँ त्यतिखेर राजाले कुनै काठमाडौँमा जग्गा जमिन अथवा के दिएको छ?
दिएको छ। पशुपतिको छेउमा त्यो बनकाली छेउमा एयरपोर्ट जाने ठ्याक्क देब्रेपट्टि पर्छ, 2 रोपनी छ लगभग। तर गुठी संस्थानले के गर्यो, बौद्ध चैत्य मन्दिर बनाउनु भन्ने दिएपछि बौद्ध चैत्य बनाउनु दिएन र आग्रम बग्रम गरेर यो चाहिँ गुरु योजना पर्यो भनेर अनि बाहुन हिन्दूहरूले चाहिँ बौद्धिस्टलाई त्यहाँ स्थापना गर्नु दिएन।
तपाईँको
कुरा त्यही हो। अहिले पनि छ जग्गा मेरै नाममा छ, अहिले पनि छ।
होइन, तपाईँकै नाममा छ अझ त्यो जग्गा?
अनि न्यायाधीशले पनि भन्यो यो चाहिँ गुठीको हाकिम ओम सुवेदीले चाहिँ गल्ती गरेछ भने। न्यायाधीशहरू त हुइँ हुइँ आएपछि त गाडी रोकेर उ गर्ने हो नि, यिनीहरूलाई पनि मैले भविष्य गरेको।
ओके, अब जस्तै वर्तमान सरकारको कुरा गरौँ।
यो हाम्रो ऊ छ नि वित्तीय भण्डारले भविष्य गरेको मैले, वित्तीय भण्डार जितेपछि
हजुर, आज
ल ठिक छ, नयाँ कुरा।
मेरोमा आयो। एमाले पनि दिएकै हुन्छ, बुढा पनि राम्रो गरी काम गर्यो भने। अब अहिले यिनीहरू के छ, प्रचण्ड र केबी दुईजनाको ठुलो शक्ति जुझेको छ, अरू केही पनि होइन।
होइन, यो त यस्तो हो, यो जस्तै गुरु, यो चाहिँ साधारण मान्छेहरूले पनि एउटा विश्लेषण गर्ने कुरा हो होइन। यिनीहरू एउटा दुई शक्तिहरू छन् जो आपसमा लडिरहेका छन्, यसले गर्दा दुवैलाई फाइदा छैन भन्ने कुरा त भयो। अब तपाईँले यदि भनौँ न, तपाईँ शिव भक्ति अथवा तपाईँको शक्ति जो तपाईँले ध्यान गरेर जो तपाईँले प्राप्त गर्नुभएको छ, जो ज्योतिष विद्या भनौँ होइन, त्यसको आधारमा चाहिँ केपी ओलीको अहिलेको वर्तमान सरकार अब बाहिर त चाँडै अब एक महिनाभित्र ढल्छ भनेर भनिसकेको अवस्था छ।
होइन।
तपाईँको त्यो ध्यानले चाहिँ के भन्छ, यो एक महिनाभित्र ढल्छ अथवा ढल्दैन?
अब यस्तो छ, अहिलेको जुन केबी ओली र जुन काङ्ग्रेस मिलेर गरेको सरकार खतरामा छ, धेरै दिगो हुनु गाह्रो छ। अनि अब के छ भन्दाखेरि सुन्नु,
कति महिनाभित्रमा चाहिँ यो ढल्छ जस्तो लाग्छ?
अब ढल्ने भनेको चाहिँ अब तपाईँको छिटोभन्दा छिटो अब धेरै खायो भने चाहिँ अब कमसे 1-2 महिना होला, नभए त्योभन्दा अगाडि सरकार ढल्नु सक्ने, आज भोलि नै ढल्ने हिसाब चलिरहेछ सरकार।
यो तपाईँको विद्यालय भनेको कि तपाईँले नि बाहिर सुन्नुभएको विश्लेषणले भन्नुभयो?
साह्रो होइन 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 होइन। अबको सरकार भनेको अहिले जुन रवि लामिछानेले जुन दुःख दिएको छ नि, यो त पोलिटिकल हो, न्याय अनुसार होइन, कानुन अनुसार होइन। त्यसले अबको सरकार चाहिँ माओवादी र रवि, अब सरकार माओवादीले खान्छ, प्रचण्डले खान्छ।
अब केपी ओलीको यदि केपी ओली प्रधानमन्त्रीबाट हट्यो भने अबको भावी प्रधानमन्त्री को हुन्छ त?
भावी प्रधानमन्त्री चाहिँ अब तपाईँको
प्रचण्ड हुन्छ कि शेरबहादुर हुन्छ कि?
शेरबहादुर चाहिँ अब काङ्ग्रेसलाई पनि प्रधानमन्त्री गर्यो भने धेरै टेक्दैन। हेर्नुहोस् हाम्रो भविष्य धेरै टेक्दैन। अनि अब अहिलेको परराष्ट्र मन्त्री शेरबहादुरले प्रधानमन्त्री नखाएर अरूलाई दियो भने चाहिँ हुनसक्छ, दिएको हुनसक्छ। अहिलेको प्रधानमन्त्री लेडिज पनि हुनसक्छ। जस्तै शेरबहादुर नखाएर अहिलेको परराष्ट्र मन्त्री आरजी देउवा छैन, यसलाई सम्झाउनु पर्यो नि, यसलाई दिनु पर्यो नि केटी मान्छेलाई।
यदि त्यो वैकल्पिक रूपमा काङ्ग्रेसबाटै भए पनि देउबा भन्दा अरू आयो भने चाहिँ सरकार टिक्न सक्छ भन्नुभयो।
अरू हो टरो सेक्नु सक्छ हो,
अब के छ, अब रवि लामिछाने हिरासतमा हुनुहुन्छ अहिले होइन, के छ उहाँ छुट्नुहुन्छ छुट्नुहुन्छ, तपाईँको दैविक शक्तिले के भन्छ?
छुट्छ। उहाँ मैले अस्ति नै भनेको छु, उहाँको एउटा सल्लाहकार आएको त्यो म्याक्सिमा 6 महिना भन्दाखेरि उहाँले भन्यो होइन 1-2 महिना आजभोलि छुट्छ भने होइन, कम्तीमा पनि 6 महिनाभन्दा अगाडि छुट्दैन भने मैले पहिले भनेको। उसकै सल्लाहकार छ, भेटिरहन्छ।
त्यसो भए रवि 6 महिनासम्म जेल जान्छ।
जेल अब 6 महिनासम्म चाहिँ उसलाई चाहिँ अब यता घुमाउने उता घुमाउने यो गर्छ, तर अन्तिम पछि पुरै जेल चाहिँ जान्दैन। तर उहाँ अब ढलोटमा अथवा के गरेर न्यायालयबाट ऊ छुट्छ।
अब 5 दिन मात्रै बाँकी छ उहाँको अब अन्तिम।
छुट्छ। छुटेपछि उहाँहरूको अब सरकार ठुलो गठन हुन्छ। अन्तिम सरकार चाहिँ ढिलो छिटो भए पनि रविले खान्छ। भोलि प्रधानमन्त्री ऊ पनि हुनसक्छ रवि।
त्यो तपाईँले देख्नु भएको छ।
मैले धेरैलाई भनेको छ, मान्छेले अब हल्कामा लिन्छ नि हो। यसले गर्दाखेरि मैले धेरै ठुल्ठुलो मान्छेलाई भनेको, काङ्ग्रेसको अन्तिममा त्यो न्यायाधीशले सोध्यो यहाँ दामोदरले मैले भविष्य गरेर न्यायाधीश भएको हो नि त। एक दिन ल गुरु हजुर दूरदर्शी, म त अब 2 वर्ष छ न्यायाधीश हुनु पाएन, हजुर हेरिबक्सिनु पऱ्यो भने यसो हेऱ्यो, यहाँ माथि गर्छ। अनि यसो हेरेपछि ल तपाईँ प्रमुख न्यायाधीश हुन्छ भनेपछि दामोदर जुरुक्क उठ्यो बसेको दिन। ओहो हजुरले त खतरै बोल्यो नि, मेरो 2 वर्ष छ, उहाँले मभन्दा अगाडिकोले 5 वर्ष खान्छ, म कसरी भयो भने हाय त्यो बेला हुन्छ भनेर चिया खायो। पछि 2 महिनामा 2, 3, 4 महिनामा 5 वर्षको न्यायाधीश अन्तिम अधिक उसमा माओवादीको उस बेला प्रधानमन्त्री भयो, उहाँ प्रमुख न्यायाधीश। अनि उहाँले सोध्यो चुनावको बेला कसले जित्छ भने काङ्ग्रेसले जित्छ भने, बहुमत काङ्ग्रेस आउँछ भने। त्यो मैले सुशील कोइराला हो त त्यो बुढा भन्थेँ कि सुशील कोइरालाले प्रधानमन्त्री खान्छ, उहाँको आयु 2 वर्ष मात्र छ भने मैले न्यायाधीशलाई भनेको, तपाईँ सोध्नु सक्छ नि, डराउँछ यिनीहरू अहिले यो गुरुले जे भने पुग्छ भने।
अब यो 84मा चाहिँ कसको बहुमत आउँछ त?
अब 84मा बहुमत चाहिँ अब रवि लामिछाने र अनि यो प्रचण्ड कम्युनिस्ट विप्लवहरूको हुन्छ,
नेपाली काङ्ग्रेस आउँदैन?
गाह्रो छ।
नेकपा एमालेको?
आउन त आउँछ, तैपनि सबभन्दा चाहिँ 84मा अहिले चाहिँ
माओवादी र रासपाको आउँछ।
रवि राप्रपा र एमालेको आउँछ, कम आउँछ,
एमालेको आउँदैन? कम आउँछ। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन राजा ल्याउँछु भनेर हिँड्नु भएको छ उहाँहरूको आउँदैन?
कम आउँछ। अब उहाँहरू चाहिँ कस्तो हो, उहाँहरूको एकतै छैन, कसरी ल्याउँछ?
अझ तपाईँ पनि त झन् राज संस्थासँग सम्बन्धित हुनुहुँदो रहेछ।
म राजसंस्था हो, म मान्छु, तर पनि उहाँहरूकोमा एकता हुनु पर्यो नि। उता 1 फुट उता 1 फुट उता 1 फुट गरेर थोरै हुन्छ, त्यो सत्ताको लागि स्वार्थ गरेर हुन्छ। राजै ल्याउने हो भने त ल सबै एक हुनु पर्यो नि।
जस्तै यो कुरोहरू
राजा आउँछ, तर राजा आउँछ, मैले भन्दैछु राजा आउँछ, राजा आए पनि ज्ञानी राजा हुन्छ, धेरै दिन हुन्छ नाति राजा हुन्छ, क्रान्ति साथ ढिलो होला, आउँछ आउँछ, फर्किन्छ, ढिलो हुन्छ तर फर्किन्छ।
राजतन्त्र आउँछ, देशमा राजतन्त्र फर्किन्छ।